नमस्कार मिनासान, कोम्बाम्वा। हाई मिनासान, हामीले हिजो कहाँसम्म पुगेको थियौँ? हामी हिजो जहाँबाट छोडेको थियौँ त्यहीँबाट सुरु गरौँ है। तो यहाँसम्म हिजो सायद हामीले यहाँसम्म हिजो सबै सकिएको जस्तो लागेको छ। योभन्दा अगाडि जाउँ, यो पनि गरेको।
1。
हाई, यो हेरौँ है। यस्तो खालको सायद सबैजनासँग बुक छ होला, हामीसँग इरोदोरीको A2 को बुक छ होला सायद। छ सबैजनासँग बुक? जो जसले क्लास लिँदै हुनुहुन्छ अहिले बुक छ हजुरहरूसँग? बुक छ भने यहाँ पल्टाउनुहोस् त, पल्टाउनुहोस्। अलि एकछिन लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस् है। हजुर, हामीसँग बुक छ, छ कि छैन? एकचोटि छ या छैन केही भनिदिनुहोस् त। मैले बोलेको सुनिरहनु भएको छ? प्रष्ट रूपमा सुनिएको छ मेरो आवाज? र हामीलाई देखिएको छ नि हजुर है? राम्रोसँग सुन्नु भएको छ छैन एकचोटि कमेन्ट पनि गरिदिनु होला है। सुन्नु भएको छ? सुन्नु भएको छ? खै खै खै, सुन्नु भएको छैन? हेर्नुहोस् है त। जा इचिबान ओन्से ओ किते तो सेन नि कोतोबा ओ खाकिमास्यो। यस्तो यो अन्डरलाइन, यो खाली ठाउँहरूमा एउटा लाइन राखेको हुन्छ नि, लाइनलाई चाहिँ सेन भन्छ है। सेन तो इमास, सेन भनिन्छ है। यस्तो लाइन हुन्छ नि, यो लाइनलाई सेन भनिन्छ है। जुन यस्तो लाइन हुन्छ नि, यस्तो लाइनिङ गरेकोलाई हाम्रो खाली ठाउँमा हेर्नु त, यो लाइन छ, यो लाइन छ, योहरूलाई सेन भन्छ है, सेन। हेर्नु त, ओन्से ओ किते, ओन्से भनेको टेप भनेको है। ओन्से ओ किते सेन नि कोतोबा ओ खाकिमास्यो। यो टेप लिसनिङ सुनेर यो खाली ठाउँमा यो लाइन अन्डरलाइनमा चाहिँ कोतोबा भनेको शब्द लेखौँ भनेछ। हाई सेन्से, ओके देस। हेर्नुहोस् त, यो लिसनिङ चाहिँ म प्ले गर्छु, तपाईँहरूले बिचमा खाली ठाउँमा के हुन्छ त्यो चाहिँ भनिदिनु होला है त, लेख्नु होला है त, कमेन्टमा भनिदिनु होला है। जस्तो कि हेरौँ त, ए र बीको कन्भर्सेसन छ, यो हामीले अगाडि नै पढिसकेको कुरा हो, तर त्यही कुरालाई फेरि कन्भर्सेसनमा यहाँ ए र बी दुईजना बोल्नुहुन्छ है त। ए र बी बोलेको हुन्छ मध्येमा तपाईँहरूले यो स्पिड भ्याउँछ, बुक राम्रोसँग किताब राम्रोसँग हेर्नुभयो भने यो टक्कै यो जे जे लेखेको छ त्यही त्यही भनिरहेको हुन्छ है त। हजुर, एकचोटि प्ले गरौँ है त, एकचोटि इचिबानको एकचोटि प्ले गरेर हेर्छु कस्तो हुन्छ नि, मलाई भन्नुहोस् है त।
ボノソボ、どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
はい、皆さん、के हुन्छ? बोनोसोबो, त्यो ओ नो सोबो बो जस्तो सुनिन्छ होला, बो जस्तो सुनिन्छ। बोनोसोबो सोबो दोकोनी आरुन देशका कुनै ठाउँको नाम अलिकति हामीले यो क्वेसन गरेको छ नि, हेर्नुहोस् न यहाँनिर। यसको मतलब के, यसको अर्थ के हुन्छ नि, जस्तो कि तपाईँले कहिले पनि नसुनेको ठाउँको बारेमा भन्यो अरे। ल, हामीलाई काठमाडौँ भने त नेपालीहरूलाई काठमाडौँ सबै चिनिन्छ। ल, काठमाडौँको पनि अलिक भित्रभित्र तपाईँहरूलाई थाहै नभएको गाउँपालिका, नगरपालिका सानो सानो ठाउँहरू, ठाउँको नाम थाहा नहुने ठाउँ हुनसक्छ। एउटा ठाउँको नाम भन्छु है त, जितपुर फेदी भन्यो अरे। कहाँ हो, कहाँ हो थाहा हुन्छ त? म चाहिँ जितपुर फेदीमा बस्छु, वतासी वा जितपुर फेदी नि सुन्दैमास मैले भने अरे। तपाईँहरूले के भन्नुहुन्छ? जितपुर फेदी दोकोनी आरुन देशका, जितपुर फेदी कहाँ छ? यस्तो मिनिङ हुन्छ है यो। बोनोसोबो दोकोनी आरुन देशका, कहाँ छ? ज्याओ तोनी, जावा तोनी भनेको जावा, यो तो भनेको टापु भन्छु है। जावा त्यो टापुमा जोगु जाकर्ता तो यु ओकी माची गारिमास। जोगु जाकार्ता भन्ने ठुलो सहर छ। खरा, मारु मारु खरा, यहाँनिर के हुन्छ? मारु मारु खरा भनेको समथिङ समथिङ के के राख्ने त? एन्सर भन्नुहोस् त। मारु मारु खरा बासुदे योजी खान गुराइदेश बाट बसद्वारा 4 घन्टा लाग्छ भनेको छ। के हुन्छ यसको एन्सर? है मिनासान, खाइते कुदासाई। के हुन्छ होला?
कमेन्ट गर्नुहोस् त के हुन्छ होला। फेरि प्ले गर्छु है। जा।
4。ウォノソボどこにあるんですか？
はい。
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
खै खै यसको कमेन्ट गरौँ त, यसको एन्सर के हुन्छ? ウォノソボどこにあるんですか？ジャワ島にジョグジャカルタという大きい町があります。〇〇から something something からバスで4時間ぐらいです。के हुन्छ यसमा? है मिनासान, है कमेन्ट गर्नुहोस् त मिनासान। है सुनिएको छ है, कमेन्ट गर्नुहोस् त के हुन्छ यसमा एन्सर? यसको एन्सर कमेन्ट गर्नुहोस् त। है मिनासान, सोको खारा भन्छ है, सोको खारा। हेर्नुहोस् त, जावा तोनी, जावा टापुमा, जावा भन्ने एउटा टापुमा चाहिँ, जावा टापुमा जोगु जाकार्ता भन्ने, जोगु जाकार्ता भन्ने भनिने ठुलो सहर छ। त्यहाँबाट भनिन्छ है। ए त्यहाँ भनेको मिनिङ यो जोगु जाकार्ता भन्न खोजेको है यसको मिनिङ। यहाँबाट चाहिँ बसमा अथवा बसद्वारा 4 घन्टा लाग्छ। सोक्कु खारा जानु थियो, सोको खारा है उर्मिला सान, सोको खारा देश, सोको खारा। त्यहाँबाट बसमा 4 घन्टा जति लाग्छ। हेर्नुहोस् त, यहाँनिर एउटा ग्रामेटिकल फर्म दिएको छ। ग्रामेटिकल फर्म भन्दा नि यो इरोदोरीको बुकमा जहाँ जहाँनिर यस्तो यस्तो पोइन्ट गरेको हुन्छ नि, यो भनेको यो ग्रामर चाहिँ यहाँनिर इम्पोर्टेन्ट छ है, यो कुरा चाहिँ यो ठाउँमा अलिक महत्त्वपूर्ण छ है, यसलाई विशेष ध्यान दिनु है भन्ने मिनिङ हो है यसको। हेर्नुहोस् त, यहाँनिर सोको वा दोको ओ सासिते इमासका बुनपो नोतो भनेर दिएको छ, भनेको ग्रामरको नोट। हेर्नु त, सोको खारा भनेको, सोको भनेको के हो? त्यहाँ कोको, सोको, आसोको भन्ने मिनिङ हुन्छ। सोको भनेको त्यहाँबाट भन्नु खोजेको। जस्तो कि मैले हिजो यसको इक्जाम्पल हिजो पनि गरेको थिएँ है त। ज्यावा तो नि, ज्यावा एकछिन यसलाई नेपालीमै भनौँ ल। ज्यावा टापुमा, ज्यावा भनेको जुनसुकै होस् एउटा ठाउँको नाम हो है। ज्यावा टापुमा, एउटा टापुमा त धेरै ठुल्ठुलो ठुलो अब एउटा सहरमा विभिन्न ठाउँ टोल टोल भएको ठाउँको नाम हुनसक्छ नि त होइन, त्यस्तो हुनसक्छ। ज्यावा सहर टापुमा जोगु जाकार्ता भनेर भनिने भनेको मतलब यो जोगु जाकार्ता भन्ने चाहिँ सहरको नाम भयो। जोगु जाकार्ता तोयु ओकी माचिगा आरिमास, ठुलो सहर छ। अब यहाँनिर हाम्रो छोडिदिएको छ खारा बासुदे भनेपछि अब कहाँ खारा त, कहाँदेखि त, खारा भनेको के हो? कहीँबाट अथवा देखि भन्ने मिनिङ हुन्छ। यहाँबाट बसमा 4 घन्टा जति हो भनेपछि त माथि क्वेसन सोधेको छ, उसलाई बोल्न सोबो जाने, ओनो सोबो भन्ने ठाउँ जान पर्ने हो। ओनो सोबो कुनै कहाँ छ भनेछ, यो ठाउँ छ, यस्तो यहाँ चाहिँ यस्तो यस्तो नाम गरेको ठाउँ छ, त्यहाँबाट भन्ने मिनिङ हुन्छ है। सोको खारा भनेको त्यहाँबाट। जा तल पनि हेरौँ, तल पनि प्ले गर्छु एकचोटि, म एकचोटि सारा पढिदिन्छु। उरान बातोरुवा सिउतोदा तोखाई देश। सिउतोदा भनेको राजधानी हो, अनि तोखाई भनेको सहरी क्षेत्र भन्ने मिनिङ हुन्छ है, सहरी क्षेत्र हो भनेको छ। यसको अर्थ के होला त? अब यहाँ के भन्छ अहिले, त्यो जे हो त्यही लेख्ने हो है, हामीले यसमा नयाँ थपेर लेख्ने होइन कि जे सुनिन्छ त्यही लेख्ने हो। तल हेर्नुहोस्, होचिमिन वा सिउतो देवा नाइ समथिङ समथिङ तोतेमो निकियाखा देश। होचिमिन चाहिँ राजधानी होइन, ठुलो असाध्यै भिडभाड छ भनेछ। के भन्छ यहाँनिर? अर्को हेरौँ, वोनोसोबो वा ओच्यानो हातागेका ताकुसान समथिङ समथिङ नोम्बिरी सितैमास भनिदिएको छ है। यसलाई सुनौ है, अनि थाहा हुन्छ। है किते कुदासाई 2番。
ウランバートルは首都だから都会です。
ホーチミンは首都ではないけど、とても賑やかです。ウォノソボはお茶の畑がたくさんあってのんびりしています。
はい、皆さん。के लेख्नुभयो यसको? के हुन्छ यसमा? ウランバトルは首都だだまるまる都会です。यसको लेखौँ है, तपाईँहरू लेख्नुहोस् ल, म तपाईँहरू लेख्नुहोस् अनि मिल्यो कि मिलेन म भनिदिन्छु। 2番 दुईमा हेरौँ। ホーチミンは首都でははい、सरस्वती सान ओके देश आत्तेमास। सरस्वती सान मिलेको छ। 首都だからहुन्छ है, だから। उरान बातोरु चाहिँ 首都 भनेको राजधानी, राजधानी हो भनेको छ देशको दा भनेर फुचुके राखेको छ है। दाखारा भनेपछि भएकोले भन्ने छ, खारा भनेको कारण भयो। उरान बातोरु चाहिँ राजधानी भएकोले सहरी क्षेत्र हो। तोखाई भनेको सहर भन्ने हुन्छ, सहरी क्षेत्र। निबान नेक्स्टमा के हुन्छ होला? होचिमिन वा सिउतो देवा नाइ। एकचोटि सुन्ने, एकचोटि फेरि।
ウランバートルは首都だから都会です。ホーチミンは首都ではないけど、とても賑やかです。ウォノソボはお茶の畑がたくさんあってのんびりしています。
はい、皆さん。はい、首都だから、首都ではない、something something हुन्छ यहाँनिर। र अर्को お茶の畑がたくさん। सबैको एन्सर लेखौँ है। अन्जुसान, अन्जुसान, अन्जुजीले लेखेको ठिक छ। 2番はい、どうぞ合ってます。OK です。他の方は अरूले पनि सुनिराख्नु भएको छ नि होइन? सुनिराख्नु भएको भने सँगसँगै कमेन्ट पनि गर्नुहोस् ल। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई पनि अझै मजा आउँछ क्या, एउटा एनर्जी आउँछ अनि तालमेल मिल्छ। एउटा कस्तो हुन्छ भने स्टुडेन्टहरूले पनि मजाले इन्टरेक्ट गर्दै कमेन्ट गर्दै गर्नुभयो भने ए यति हेरिराख्नु भएको छ है, कमेन्ट आइरहेको छ है, त्यस्तो माहौल भयो भने पढ्न पनि मजा आउँछ है। फटाफट कमेन्ट पनि गर्ने बानी गर्नुहोस् ल। र तपाईँहरूको できれば皆さん日本語でコメントしてください。सकेसम्म जापानिजमै लेख्ने बानी गर्नुहोस् है। अलिकति टाइपिङहरू पनि गर्नु जान्नुपर्छ। टाइपिङ गर्नु हामी जापान पुगेपछि तपाईँहरूलाई अब घरमा नेपालमा कुरा गर्ने बेलामा त नेपालीमा हो, अथवा नेपाली साथीभाइसँग बोल्ने बेलामा नेपाली भाषा प्रयोग गरिन्छ, होइन भने 日本人とか会社とかのとかに連絡とかいろいろやり取りするときは、はい、日本語を使いますから、皆さん日本語を日本語のキーパッドも入れてください。はい、ジャパニーズ版タイピングगरौँ है। はい、今合ってます。2番けどないので、いや、ないのでहोइन ल रामसान,ないのでहोइन, नभएकोले होइन,ないけどけど。はい、अन्जुसान ओके देश। अन्जुसानはい、あれも合ってますよ。そうですね。はい。じゃあ、हेरौँ त। 書きますね。だから、けど、रあって。ごめん。あってहुन्छ है त। ウランバトルは首都だから都会です。मिनिङ के भयो भने उरान बातोरु चाहिँ अब यसमा मैले नेपालीमा हाम्रो नेपाली नाम राख्छु ल, अनि तपाईँहरू बुझ्नुहुन्छ। काठमाडौँ वा首都だから都会です। यो तोखाई भनेको सहर भन्ने मिनिङ हुन्छ, सहर है, टाउन। र सिउतो भनेको बुझ्नुहुन्छ होला, सिउतो भनेको राजधानी, राजधानी भनेको काठमाडौँ हाम्रो नेपालको राजधानी हो। उरान बातोरु वा सिउतो दाकारा तोखाई देश। अब यहाँनिर काठमाडौँ राखिदिउँ, केटिएम राखौँ है त। काठमाडौँ चाहिँ राजधानी भएकोले, खारा भनेको त कोले भन्ने मिनिङ हुन्छ नि होइन। काठमाडौँ चाहिँ राजधानी भएकोले सहर हो, राजधानी भएपछि अलिक सहरी एरिया अलिकति त्यस्तै हुन्छ नि होइन, हो नि होइन। हरेक देशमा राजधानी भनेपछि अलिक चहल पहल बढी हुने, मान्छेहरू धेरै हुने, हरेक देशमा त्यस्तै हुन्छ है।
はい、今日から始めるなんですが、よろしくお願いします。はい、わかりました。よろしくお願いします。え、OK です。チョウドリさん、ビジェイさん。はい、私の名前もビジェイです。よろしくお願いしますね。はい、अब यसमा नेक्स्टमा हेरौँ। ホチミンは首都ではないけど, यहाँनिर ग्रामटिकल फर्म एकदम इम्पोर्टेन्ट युज भइरहेछ है। होचिमिन, ल अब होचिमिनको ठाउँमा हामी एउटा ठाउँको नाम पोखरा राखौँ ल। PKR लेखेँ है त मैले, बाहिर जाँदैन। PKR Pokhara. Pokhara चाहिँ सिउतो देवा नाइ, देवा नाइ, देवा भनेको के हो? देवा भन्नु र ज्यानाइ भनेको एउटै मिनिङ है। लेसन 1मै छ हाम्रो मिन्ना र निहोङ्गोको लेसन 1मा ज्या आरिमासेन भनेर देखायो तपाईँहरूले, कहाँ अन्त युज नभएर त्यस्तो भएको हो। ज्या आरिमासेन भन्नु र देवा आरिमासेन ओनाजी देश। この二つの意味ははい全く同じです。एउटै हो है दुईजनाको मिनिङ। मतलब यहाँनिर ज्या भन्नु र देवा भनेको एउटै हो है। ज्या भन्नु र देवा भनेको एउटै हो। आरिमासेनको नाइ फर्म नाइ भइहाल्यो। यो देवा नाइ भनेको ज्यानाइ भन्न खोजेको। मतलब पोखरा चाहिँ राजधानी नभएकोले केदो भन्नु र देश गा भन्छ नि हामीले, त्यो हो है केदो भनेको। लेसन 20मा फुचुके हेर्नुहोस्, गाको पोलाइट फर्म, पोलाइट भन्दा नि फुचुके केदो भनिन्छ है। पोखरा चाहिँ राजधानी नभएकोले, राजधानी होइन तर भनिन्छ है, राजधानी होइन तर असाध्यै भिडभाड छ हो नि होइन। हाम्रो पोखरा पनि भिडभाड छ कि छैन? टुरिस्टहरू धेरै आउनुहुन्छ है। देवा भनेको पोलाइट हो है, देवा भनेको पोलाइट हो, तर कुरा एउटै हो है। ज्या भन्नु नि देवा भनेको नि ओनाजी देश, ओनाजी इमी देश, इमी वा है ओन्नाजी देश, एउटै हो है अर्थ चाहिँ। है। जा लास्टको हेर्नुहोस् त, ओनो सोबो वा ओच्यानो हाताकेगा ताकुसान आत्ते, मतलब के हुन्छ नि है त, सँगसँगै यो भबको ते फर्ममा लगेर अनि बाहिर पछाडि पनि के सेन्स आउनु, यस्तो भएर अथवा भई भन्ने मिनिङ हुन्छ। जस्तो कि बोनो सोबो चाहिँ एउटा ठाउँको नाम है, यसमा हामी इलाम भन्ने ठाउँको नाम राखौँला, तपाईँहरूले बुझ्नुहुन्छ। इलाम राखौँला। इलाम चाहिँ इलाम अथवा दार्जिलिङ राखे नि हुन्छ है, दार्जिलिङ। अनि तपाईँहरूले बल्ल कुरा बुझ्नुहुन्छ। दार्जिलिङ चाहिँ ओच्यानो हाताके भनेको, ओच्या भनेको त चिया भइहाल्यो, हाताके भनेको के भयो? हाताके भनेको हिजो नि भनेको थिएँ है मैले, खेती भन्ने मिनिङ हुन्छ, खेती, चियाको खेती भनेको चिया बगान भन्न खोजेको है। इलाम चाहिँ चिया बगान ताकुसान आत्ते, आरिमासको आत्ते हो है। मतलब इलाममा चाहिँ चिया बगान धेरै भई नोम्बिरी सितैमास। यो वर्डको मिनिङ के होला? नोम्बिरी सितैमास भनेको अर्थ के होला? कसलाई आउँछ यसको कमेन्ट चाहिँ गरौँ त। नोम्बिरी सितैमास आएन भने म भनिदिइहाल्छु, एकचोटि ट्राई गर्नुहोस् त। सबैजनाले कृपया सेयर पनि गरिदिनु होला। तपाईँहरूको कोही साथीहरू पनि पढ्ने तयारी गर्नुभएको छ, कहाँ पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने एम्बिसन गुरु चिनाउनको लागि पनि भनिदिनु होला है। हाम्रो यो इरोदोरी A2 को लेसन 1 नै हो। लेसन 1 को सामबान न इचिबान सितान हो देश 3 नम्बरै जस्तो लागिरहेछ होइन।
ウランバートルは首都だ。
はい。
出
OK です。खै के हो नोम्बिरी सितेमास भने के हो? थाहा छैन, रिल्याक्स गर्नु हो, रिल्याक्स हो है, रिल्याक्स गर्नु हो। इलाम चाहिँ चियाबारी धेरै भएर आरामदायी छ, ठिक छ है त। इलाममा चाहिँ चियाको खेती, चिया बगान चाहिँ धेरै भएर अथवा धेरै भएर भई नोम्बिरी सितेमास भनेको रिल्याक्स गरिरहेको छु, आराम गरिरहेको एकदम हुन्छ नि। हामी आफ्नो एउटा केही वर्ष आफ्नो केही कामहरू गरेर अलिअलि पैसा जम्मा गरेर अन्तिममा हामी आनन्दले आरामदायी जीवन बिताउने भन्छौँ नि। नोम्बिरी सिताई देश, नोम्बिरी सिमास भन्ने हुन्छ। नोम्बिरी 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 सिताई देश। 40歳を超えたら40वर्ष कटेपछि 40歳を過ぎたら取ったらね、私も田舎へ行ってね、小さい家を建てて自分の力でね、で、のんびりしたいです。भनेको आनन्दले बिताउन चाहन्छु, आनन्द गर्न चाहन्छु, रिल्याक्स लिन चाहन्छु भन्ने मिनिङ हुन्छ है। ओके देश। चुकीましょう। यो हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूले घरमा आफैले हेर्दा पनि हुन्छ ल। यसमा चाहिँ अगाडि नै पढिसकेको कुराहरूलाई रिपिट गरेर दिइरहेको छ। इम्पोर्टेन्ट छ है, यहाँतिरबाट आइरहेको हुन्छ। हेर्नुहोस् त, जीवन शिवसिन्ची चुइते हेनासिमास्यो। आफ्नो जन्मस्थान, आफ्नो गृहनगरको बारेमा चाहिँ, आफ्नो गृहनगर, आफ्नो गाउँ, आफ्नै ठाउँ भन्न खोजेको है, गृहनगरको बारेमा कुरा गरौँ, केही कुरा भनौँ भनेको छ। शिवसिन वा दोचिरा देशका जा मिनासान के के माच्ने अन्जुसान शिवसिन वा दोचिरा देशका अन्जुसान न। यो प्याटर्नमा भनौँ त, अब यहाँनिर दिएको एन्सरमा कसरी भनेको छ? बेतोनामुनो होचिमिन तो यु माची देश। सुनौ है यसलाई, भेटनामको होचिमिन भनेर यो तो यु भन्ने एउटा ग्रामर फर्म छ नि हाम्रो, तो यु समथिङ समथिङ आउँछ। तो यु भनेको यो तोको मिनिङ भनेर भन्ने हुन्छ है। यो यु कहाँबाट आएको? जिस्यो के हो है यो इमास टु टेल भन्नुको है, भनेर भनिने भन्ने मिनिङ हुन्छ। जस्तो कि भेटनामको भेटनामु नो होचिमिन तो यु भनेको होचिमिन भनेर भनिने, माची भन्दा सहर भइहाल्यो, भनेर भनिने सहर हो। ठिक छ। जा皆さんも皆さんの出身地も教えてください。この通りに皆さんコメントに書いてください。तपाईँहरूले पनि आफ्नो出身地、出身, तपाईँको出身चाहिँ कहाँ हो? तपाईँहरू जापान गएर छ नि, हजुरहरू जापान पुगेपछि खासमा विदेशीहरूले खासै बोल्दैन, जापानिजहरूले। हजुरहरू जापान पुगेपछि मिन्नासान भने निहोनी इत्ते निहोनी चुइतारा, जापानमा पुगेपछि जापानिजहरूले कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, स्युसिन वा दोचिरा देशका दोको देशका, कोही कोही मान्छेले दोको खारा किमास्ताका भनिदिन सक्छ। दोको खारा किमास्ताका, कहाँबाट आउनुभएको भनेको नि तपाईँको देश सोध्यो, म घरबाट आ भन्दै होला नि फेरि है, त्यस्तो भन्न पाइँदैन है। उची खारा किमास्ता, एकी खारा किमास्ता त्यस्तो भन्ने होइन। दोको खारा किमास्ताका भने तपाईँको देश सोधेको, नेपारू खारा किमास्ता। अब जापानिजहरूको सेन्समा हामीले नेपालबाट आएको भन्न सकिन्छ। यही कुरा हामी काठमाडौँमा छौँ भने तपाईँहरूलाई तपाईँ घर कहाँ हो मिनिङ यो इए वा दोको देशका, इनाका वा दोको देशका नभनेर स्युसिन वा दोको देशका, दोचिरा देशका यसरी सोधिन्छ है। बेतोनामु नो होचिमिन तो यु माची देश। है, वातासी नो स्युसिन वा नेपारू नो लमजुङ तो यु माची देश, रामुजुङ तो यु माची देश।皆さんの町の名前も書いてください。OK。अर्को पनि छ नि त, होचिमिन वा दोन्ना तोकोरो देशका। N4 को क्लास हाम्रो हेर्नुहोस् त, A2 को क्लास 7 बजीसम्म हुन्छ। 7 बजे आज चाहिँ अलिकति 7:15 भनेपछि 7:15 10:25 7:25बाट यो क्लास सकिने बित्तिकै सबैजना एउटा कुरा सुन्नुहोस् होला है त। कति लेसन हो यो भन्नुभएको छ। यो लेसन हाम्रो A2 को लेसन 1 नै हो। लेसन 1 को 3 नम्बरको, 3 नम्बरको लास्टको हो। अब सकिन 4 लास्ट च्याप्टर बाँकी छ, लास्टको थोरै बाँकी छ, जीको सेउखाको बारेमा बाँकी छ। हजुर सेन्से मिनिङ एन्ड रुल्सहरू पनि लेखाइदिनुहुन्छ।
मिनिङहरू लगभग लगभग तपाईहरुलाई आउँदैन भने सोध्नु भयो भने भनिदिन्छु मैले। मिनिङहरू मैले भन्न त अलिक गाह्रो लाग्ने, दोचिरा अथवा देशकाको मिनिङ त सबैलाई आइहाल्छ। नआउने नआउनेहरू मिनिङ अलि अप्ठ्यारो मिनिङहरू सबै भनिदिन्छु, लेखाइदिनु भन्दा नि मैले भनिदिन्छु। मैले त्यही स्पिडमा टिप्नु होला है। बुझेन भने सेन्सेई बुझिन यो भन्नुहोस् भनेर सोधिदिनु होला। सैलुङ というところです。お、いいですね。 सैलुङ। सैलुङはどの県？ कुन जिल्ला हो? सैलुङ। なんか聞いたことがありますよね。कहाँ कहाँ सुने सुने जस्तो लाग्छ सैलुङ। सैलुङ, सैलुङ। ちょっといいよ。じゃあ次行きましょう。ホチミンはどんなところですか？ अघि यहाँनिर होचिमिन भन्ने ठाउँको नाम एउटा भनेको थियो। यही ठाउँको लागि अब प्रेसर गरिरहेछ। जस्तै अब भर्खरै ल सैलुङ भन्नुभयो उहाँले। सैलुङ वा दोन्ना तोकोरो देसका? अब सैलुङ कस्तो ठाउँ हो त? कुस्मा। ओके, शर्मा सान, दुर्गा शर्मा सान। होचिमिन, होचिमिन जानु ते कुस्मा वा दोन्ना तोकोरो देसका? कस्तो ठाउँ हो त कुस्मा? हेर्नु त, तोत्तेमो ओकी माची देश एउटा प्याटर्न भयो। अब आफू सबैको एउटै त हुँदैन। दोरखा देश, ओ, いいですね、दोरखा। はい。安くて美味しいレストランがたくさんあって賑やかです。यो पनि भन्न सकियो। मतलब यो होचिमिन कस्तो रहेछ? यासुकुते भनेको सस्तो भई, सस्तो हुनुको साथसाथै मिठो रेस्टुरेन्ट भनेको रेस्टुरेन्टै मिठो होइन है, रेस्टुरेन्टमा खाना चाहिँ मिठो भनेको, राम्रो खाना पाउने रेस्टुरेन्ट चाहिँ धेरै भई भिडभाडयुक्त ठाउँ रहेछ। とても大きい街です。とっても綺麗な街です。यसरी भन्न सकिन्छ। 今めっちゃ有名なところです。うん、ですよね。はい。うん、めっちゃ有名ですよね。なんか日本語めっちゃうまいですよね、アンジュさん。अहिले म आराम गर्दैछु। ओके, ओके। じゃあ、次行きましょう。どこにありますか？ यही ठाउँको बारेमा कुरा भइरहेछ है। अघि तपाईँले सुरुमा आफ्नो ठाउँ कहाँ हो भनेर सोधे कसैले, हामीले यो नेपालको अथवा कुनै ठाउँको यो भन्ने ठाउँ हो। हामी जहिले पनि छ नि यो तो यु भन्ने फर्मेट एकदम मजाले युज गरिन्छ है। कस्तो कस्तो ठाउँमा युज गरिन्छ भने जस्तै कि तपाईँहरूलाई कुनै नयाँ ठाउँ, ल मैले एउटा ठाउँको नाम भन्छु है त। बुझ्नुहुन्छ? ओहिरासिता भने मैले। अब यो ठाउँ मलाई थाहा छ, म अब आफू बसेको पनि छु, 5-7 वर्षै बसेको ठाउँमा। के हो त यो ठाउँ? अब मैले तपाईँलाई होइन, तपाईँहरू कसैले मलाई どこに住んでいますか, どこに住んでいますか भन्नुभयो अरे, कहाँ छ भनेर भन्नुभयो अरे, कहाँ बस्नुहुन्छ भनेर भन्नुभयो अरे। मैले ओहिरासिता नि सुन्दै मास भन्यो भने, हँ, ओहिरामा बस्छु, कहाँ हो यो ओहिरा भने के हो यो? त्यो सुन्ने मान्छेलाई पनि त्यो अलिक मजै आउँदैन के, कहाँ हो कहाँ हो, मैले सुनेको छैन, थाहा पनि छैन, के भने के भने, त्यो अलिकति मेसो पनि पाउँदैन। त्यही कुरालाई ओहिरासिता तो इ उ ठाउँ हो नि होइन, तो यु तोकोरो भन्नुहोस् अथवा माची भन्नुहोस् अथवा बास्यो भन्नुहोस् है। ओहिरासिता भनेर भनिने ठाउँमा माची नि सुन्दैरु पछाडि यसरी जानुभयो भने ए ओहिरासिता त ठाउँको नाम रहेछ भनेर कमसेकम मान्छेले अलिकति भए नि सुन्छ, कुरा बुझ्छ। तर सिधा ओहिरासिता नि सुन्दै मास यस्तो अलिक चिरपरिचित ठाउँ छ भने त्यो कुरा बुझ्छ मान्छेले। तर अलिकति तपाईँले जसलाई भन्दै हुनुहुन्छ त्यो मान्छेले त्यो ठाउँको बारेमा थाहा छैन भने उसलाई चाहिँ यो तो यु भन्ने फर्मेट युज गर्नै पर्ने हुन्छ है। हामीले यो जिको सेवाइ गर्ने बेलामा नि, ल मेरो सुन्नुहोस् है त। はじめまして、私は世代ビザエと申します。私はラムジュンから参りました。現在、ネパールの首都カトマンズのゴルドゥンガに住んでいます भने अरे। बुझ्छ त कसैले? गोलढुङ्गा तो यु तोकोरो नि सुन्दै मास भन्यौँ भने अनि बल्ल ए बस्ने ठाउँको नाम चाहिँ यो रहेछ भन्ने हुन्छ। यसरी बुझ्नुहोस् है कुराहरू। じゃあこれちょっと消します。じゃあ、どこにありますか？ कहाँ छ? दोरखाにあります。そういう風にちょっとじゃなくて、कहाँ छ भनेपछि पूर्व पश्चिम एउटा दिशा भनिदिने। अघि नै भियतनाम, तपाईँको दोलखा भने जस्तै यो भियतनाम, यो भनिसकेको छ हैन, भियतनामको होचिमिनमा छ भनेको छ। भियतनामको मिनामी भनेपछि दक्षिणमा छ भनेको छ। हाम्रो पनि आफ्नो गाउँठाउँ भनेपछि कहाँ पर्छ त्यसलाई पनि अलिकति मजाले त्यसलाई खोलिदिनुपर्छ है, यसरी खोल्न सकिन्छ। जा लामजुङ नेपाल नो निसी नि आरिमास यसरी भन्न सकिन्छ। नेपाल नो हिगासी नि आरिमास, पूर्वमा भएकोले हिगासी, निसी अलिकति माथि माथि छ भने किता हुन्छ है, माथि एरियालाई किता भनिन्छ है। निहोन खारा दोनो गुराई खकारिमास का, यो त बुझिहाल्नुहुन्छ, जापानबाट कति जति लाग्छ है। ए त हिकोकी दे, यहाँ पनि ग्रामर फर्म हेरौँ है। हिकोकी दे रोकुजिखान हान गुराई देश, मतलब जापानबाट कति समय लाग्छ त, जुन ठाउँको बारेमा कुरा भइरहेछ नि माथिबाट नै, जापानदेखि जापानबाट कति समय लाग्छ। दोनो गुराई खकारिमास का हिकोकी दे रोकुजिकान हान भनेको हवाई जहाज प्लेन एयरप्लेनबाट 6.5 घन्टा लाग्छ अरे। सो नान देशका ए हो र भन्नु खोजेको है, सो देशका सो नान देशका ए हो र। चुकी मस्याउ यो हामीले खास अहिले गरिँदैन है, गर्नु पर्दैन किनभने खायो माथिको कुराहरू छ, यसमा स्याडोइङ भन्ने छ, यो गर्नु पर्दैन हामीले। कोरेम निनो योचुनो माची नि चुइते हानासी मास्यो, अघि माथि नै हामीले त्यो चारवटा सहरहरूको सेबु, फिलिपिनको यो अगाडिको पढिसकेका छौँ, त्योको बारेमा कुरा गरौँ भने चाहिँ चाहिएन यो पनि। आनातागा सुन्दैरु माची या उमारेता माची नि चुइते हानासी मास्यो, तपाईँ बसिरहेको सहर अथवा है त उमारेता माची, तपाईँ बसिरहेको सहर अथवा जन्मिएको सहरको बारेमा। हेर्नु त, सुन्दैरु माची भनेपछि बसेको सहर, त उमारेता माची भनेको जन्मेको सहर, र यो नि चुइते भनेको को बारेमा भन्ने मिनिङ हुन्छ है। तपाईँ बसिरहेको सहर अथवा जन्मिएको ठाउँ, सहर कुरा एउटै है, जन्मिएको सहरको बारेमा हनासिमास्यो कुरा गरौँ। इताई कोतोबागा निहोन गोदे वकारानाई तोकी वा सिराबिमास्यो, भन्न मन लागेको कुरा तपाईँलाई आफूलाई के, आफूलाई मलाई यस्तो भन्न मन लागेको छ तर आएन, के गर्ने त, छोड्ने होइन, यही कुरा भनेको छ है। इताई कोतोबागा भन्न मन लागेका कुराहरू, शब्दहरू, कुराहरू, कुरा चाहिँ निहोङ्गोदे वकारानाई तोकी, जापानिज भाषामा नबुझेको बेलामा, तोकी वा बेलामा, सिराबे मास्यो भनेको खोजौँ भनेको छ। मतलब हामीले अहिलेको जमानामा सबैसँग मोबाइल हुन्छ, नेट हुन्छ, नेटबाटै खोजौँ भन्न खोजेको है। कालीकोट ओमोइदे देसु ने, सो देसु ने, सिन ओहिरासिता कना, हाई सो देस先生ね、OKです。はいだ。खै誰か自分のところについてなんか少し書くこと書けますか？自分が住んでいる町とか。まあいいや、これは。
出身はどちらで
じゃあ最後に行きましょう。レッスン1को हाम्रो अन्तिम च्याप्टर है, च्याप्टर भन्दा नि च्याप्टर 1 को लेसन 1 को 1 2 3 4 गरेर हुन्छ, अन्तिम नम्बर हो यो। यसपछि हाम्रो लेसन 1 A2 को लेसन 1 सकिन्छ है आजबाट, आज सकिन्छ। SNS no जिको स्याउखाइ, जिको स्याउखाइ भन्दा बुझ्नु सबैले, जिको स्याउखाइ आफ्नो सेल्फ व्यक्तिगत परिचय, जिको स्याउखाइ है व्यक्तिगत परिचय। SNS भनेको छ, यसलाई एसु भनेर लेखेको छ है। एसु, ए हाम्रो इङ्ग्लिसमा ABCD पनि अलिक कन्फ्युज तरिका लाग्छ है हामीलाई चाहिँ। एलाई ए नै भनिन्छ, बीलाई बी भन्छ, सीलाई सी भइहाल्यो, डी भन्नु पऱ्यो भने के भन्छ जापानिजमा? डी भन्छ। तेमा तेन तेन लागेर दे ई डी यसरी भन्छ ल, ई मिल्छ। एफलाई के भन्छ? एफु, एफु, एफ जी, जी त मिलिहाल्छ। एच, एचलाई एची भन्छ, एची यसरी प्रोनाउन्स गरिन्छ है। SNS भनेको मिनिङ सोसियल नेटवर्क साइट भन्ने मिनिङ हुन्छ है।
नेटवर्क यहाँ लेखेँ मैले, साइट। नेपालीमा सामाजिक सञ्जाल भन्न खोजेको यो। सामाजिक सञ्जाल, सामाजिक सञ्जालको जिको सेउकाई, व्यक्तिगत परिचय। अहिले मान्छेहरूले सामाजिक सञ्जालमा पनि आफ्नो परिचयहरू दिइरहेको हुन्छ, पोस्टहरू गरिरहेको हुन्छ, त्यसको बारेमा है त। तल हेरौँ। SNS 上のコミュニティに簡単な自己紹介を書き込むことができる भनिदिएको छ। मतलब हामी सामाजिक सञ्जालमा, सामाजिक सञ्जालको कम्युनिटी भनेको कम्युनिटी, यो कम्युनिटी भनेको इङ्ग्लिसमा कम्युनिटी नै भन्न खोजेको है, समुदाय भन्न खोजेको। सामाजिक सञ्जालको समुदायमा सजिलैसँग, खान्तान्ना भनेको सामान्य भाषामा, सरल भाषामा भन्ने मिनिङ हुन्छ। सरल भाषामा, सरल रूपमा भनौँ, सरल रूपमा व्यक्तिगत परिचय। यो खाकु कोमु भनेको चाहिँ पोस्ट गर्नु भन्ने मिनिङ हुन्छ। हामीले फेसबुकमा के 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 लेखेर ड्याङ्ग पोस्ट गरिन्छ नि, त्यो पोस्ट गर्नेलाई चाहिँ खाकी कोमिमास भन्छ। खाकी कोमिमास लेख्नु भन्ने मिनिङ चाहिँ खाकी कोमिमास, पोस्ट गर्नु। सामाजिक सञ्जालको समुदायमा सजिलैसँग आफ्नो व्यक्तिगत परिचय पोस्ट गर्न सकिन्छ। यो कुरा पढेपछि जिको सेउखाई हो खाकिमास्यो, कोचिरा मितेने जिको सेउखाई लेखौँ भनेछ। तलपट्टि यता पनि हेरौँ, थोरै यतापट्टि अर्को टाइपको रहेछ यो, देखिन्छ? देखिन्न। SNS の日本語学習グループに参加します。参加します भनेको सामाजिक सञ्जालको जापानिज भाषा, गाकुस्यु भनेको अध्ययन भन्ने मिनिङ है। अध्ययन, गाकुस्यु भनेको अध्ययन भन्ने मिनिङ हुन्छ। सामाजिक सञ्जालको जापानिज भाषा अध्ययन ग्रुपमा भाग लिन्छु, सहभागिता जनाउँछु। 参加しますの意味はよろしくようこそमा डिफ्रेन्ट के छ? योरोसिकु भनेको चाहिँ कसैलाई हुन्छ नि आफू तल झरेर योरोसिकु, योकोसो भनेको चाहिँ स्वागतम भन्ने मिनिङ हुन्छ है। योकोसो भनेको स्वागतम। जस्तै कि एउटा जिल्लाको सिमाना कटेर अर्को जिल्लामा पुगेपछि तपाईहरूलाई यो जिल्लामा स्वागत छ भनेर लेखेको हुन्छ नि, लेखेको हुन्छ है। यो कुरा पक्कै सबैलाई थाहा होला। त्यस्तो ठाउँमा युज गरिन्छ योकोसो भनेको स्वागतम भन्ने मिनिङ हुन्छ। योरोसिकु त कसैलाई केही कुराहरू अनुरोध गर्ने बेला योरोसिकु ने, योरोसिकु ओनेगाइसिमास, आफ्नो परिचय दिएर सकेपछि नि योरोसिकु, योरोसिकु ओनेगाइसिमास चाहिँ जापानमा एनी टाइम युज हुन्छ ल। योरोसिकु ओनेगाइसिमास यो सेट नै हो, योरोसिकु मात्रै नि भन्छ सर्टकटमा, योरोसिकु ओनेगाइसिमास। है, जिको सेउखाई लेखौँ भनेछ। जिको सेउखाई हो खाकी कोमिमास, व्यक्तिगत परिचय पोस्ट गर्छु भनेछ, आफ्नो पोस्ट गर्छु भनेछ है त। 1番、他の人の自己紹介を読みましょう。अन्य व्यक्तिको जिको सेउखाई पनि पढौँ भनेछ। ल, जिको सेउखाई हेर्न जाऊँ है त, कसरी जिको सेउखाई गर्दो रहेछ त। सामान्य जिको सेउखाई त सबैलाई गर्न नआउँछ यो। हेरौँ त, 1 तीनवटा दिएको छ, यो तिनजनाको जिको सेउखाई पढौँ ल अब हामी। 皆さんちゃんと見てくださいね。日本語を勉強している人のグループです。भनेको जापानिज भाषा अध्ययन गरिरहेको, पढिरहेको मतलब अध्ययन गरिरहेको है, जापानिज भाषा अध्ययन गरिरहेको ग्रुप हो, गरिरहेको मान्छेको ग्रुप हो भनेको जापानिज भाषा पढिरहेको, अध्ययन गरिरहेका मान्छेको ग्रुप हो यो ग्रुप है त। कुमासुके भनेको यो मान्छेले आफूले गरेको हो। जा यो इरो इरो ना हितो, इरो इरो ना हितो तो निहोङ्गो दे कम्युनिकेसन सिमास्यो। कम्युनिकेसन भनेको सञ्चार गरौँ, कुरा गरौँ भन्ने मिनिङ है, बोलौँ, सञ्चार गर्नु भनेको के हो त? ए र बी बोलेपछि बल्ल सञ्चार हुन्छ हो, कम्युनिकेसन हुन्छ। त्यो भनेको मतलब जापानिज भाषा अध्ययन गरिरहेको मान्छेको ग्रुप हो। थरी थरीका मान्छेहरूसँग जापानिज भाषामा कम्युनिकेसन गरौँ है त। जापानमा गएपछिको किताब है मेन चाहिँ, तर हामीले यहाँबाट पनि गर्न सकिन्छ। ए त तपाईँहरूले छ नि पढ्नुहुन्छ, कति कुराहरू आउँछ पनि, तर हामीलाई बोल्नै आउँदैन। कारण के थाहा छ? त्यो बोल्ने बानी नभएर है, बोल्ने बानी नभएर हामीसँग बोल्ने मान्छे छैन। तपाईँहरू अब साथी साथीसँग बोल्न अलिक लाज लाग्छ, ए के बे जम्मै नेपालमा बसेर कि जापानिज बोल्न थाले, यसले अलिकति बढी ए के अलिक हुन्छ नि, अलिक बढीले स्वाङ पार्यो भनेर त लाग्छ हामी नेपालीलाई। खासमा बोल्नुपर्छ नि, बल्ल बुझिन्छ। साथीभाइमा पनि अलिअलि भए पनि थोरै थोरै पनि आफूलाई आउने भाषा बोल्ने हो, नआउने कसरी बोलिन्छ प्रयास गर्न खोज्ने हो, अनि बल्ल भाषा बुझिन्छ। हेरौँ त, तल हेरौँ। आतारासिकु ग्रुपुनी साङ्खा सीता हितो वा भनेको आतारासीको आतारासीकु भनेको नयाँ ग्रुपमा भर्ना भएका मान्छे, ग्रुपमा भर्नै भनौँ, सहभागिता भएका मान्छे चाहिँ जिको सोकाई हो ओनेगाइसिमास भनेर लेखेको छ। यो एउटा मान्छेले चाहिँ के भनेको छ, यो जापानी भाषा अध्ययन गर्ने मान्छेहरूको ग्रुप हो, थरी थरीका मान्छेहरूसँग जापानी भाषामै सञ्चार गरौँ, नयाँ आउनुभएका, नयाँ सहभागिता जनाउनुभएका मान्छेहरूले चाहिँ आफ्नो परिचय दिनुहोस्, ओनेगाइसिमास भनेर मागेको छ है त। यो कुमासुके भन्नेले इची र नि दुईजनाले दिएको छ है। यो डेटहरू चाहिँ पुरै यो ब्लर गरेको छ, मतलब हामीलाई चाहिँदैन ल, केही पनि कुरा चाहिँदैन। यो कहिलेकाहीँ छ नि, कहिलेकाहीँ यस्तो यस्तो क्वेसनमा यो जेएफटीमा कहिलेकाहीँ यो दोखाइमा आउने क्वेसन होला, यस्तो क्वेसनहरू दोखाइमा यस्तो क्वेसन आउँछ। के सोधिन्छ कहिलेकाहीँ, कहिले छ नि यो कहिले पोस्ट गरेको हो भनेर सोधिन्छ। तपाईँहरूलाई धेरै लामो छैन यो, कहिलेकाहीँ यति सजिलो क्वेसन हुन्छ कि अनि के भन्यो बुझिरहेको हुँदैन। दोखाइमा कस्तो बानी गरौँ सबैजनाले भने पहिला क्वेसनलाई मजाले पढ्ने, अनि लास्टमा चाहिँ क्वेसनले के भनेको छ, क्वेसनले भनेको कुरा बुझेपछि अप्सन हेर्नु छ नि, चारवटा अप्सन दिएको हुन्छ, त्यो अप्सनलाई राम्रोसँग बुझेर बल्ल यो कुरा पढ्न जानुहोस्, एन्सर एकचोटि भेटिन्छ। कहिलेकाहीँ यो क्वेसन यो कहिले गरेको पोस्ट हो भन्ने सोधिन्छ। कोरे वा इचु खाकिकोन्दा खाकिकोमीमा छ, इचु खाकिकोन्दा पोस्ट देशका सोधिन सक्छ। यो यहाँ 8:25 यस्तो क्वेसन सोधिरहन्छ कहिलेकाहीँ। जा यो हेरौँ त, नेपालुजिन देश, नेपाली नागरिक हुँ। एकैछिन ल, यो पढ्नुभन्दा अगाडि सबैजनाले बुझिरहनु भएको छ पढाएको? अलिकति बिस्तारै, त्यस्तो स्पिड त मैले पढाएको छैन, बिस्तारै गइरहेको छु। पढेको बुझिरहनु भएको छ? छ छैन के भइरहेछ कमेन्ट गरौँ न। बुझ्नु भएको छ? मजाले बुझिरहनु भएको छ पढेको? मिनासान ए त वतासी का ओसिएता कोतो हो वकात्ते मास का?ちょっと返事待ちます。この返事をあったら前に進みますね。यसो रिप्लाई गर्नुहोस् त, बुझिरहनु भएको छ? हामी एम्बिसनमा पढेको अहिले कुराहरू बुझिरहनु भएको छ? हाई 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 ओके। मिनासान होन्तोनी वकाते मास का? बुझिरहनु भएको छ? छ? हाई जा इकिमासो। नेपालुजिन देश, यो त बुझिहाल्नुहुन्छ नेपालुजिन देश भनेको। निहोन नि 2年住んでいます。日本に2年住んでいます。जापानमा 2 वर्ष बस्दैछु नभनेर जापानमा बसेको 2 वर्ष भयो भन्ने मिनिङ हो है। 2年住んでいます भनेको जापानमा बसेको 2 वर्ष भयो भन्ने मिनिङ हुन्छ। 2 वर्षदेखि बस्दै आएको छु भन्ने मिनिङ हुन्छ है। टोकियो नि आरु इन्डो र्योरी नो मिसे दे हाताराइते इमास। टोकियोमा भएको, आरिमासको आरु, टोकियोमा भएको इन्डो र्योरी नो मिसे दे भनेको इन्डियन खाना पाउने इन्डियन रेस्टुरेन्ट भन्न खोजेको होला। इन्डो र्योरी नो मिसे भनेको इन्डियन रेस्टुरेन्ट भन्न खोजेको। इन्डियन रेस्टुरेन्ट, इन्डियन खाना पाउने, इन्डियन रेउरी भनेको के हो त? इन्डियन फुडको पसलमा हाताराइते इमास काम गर्दैछु, मतलब कुक हो है, हेर्दै सेन्स थाहा पाइन्छ। ओ सुसी गा दाइ सुकी देश, यो ओकीको खान्छ दाइ भन्ने पनि हुन्छ है। सुसी चाहिँ एकदमै मनपर्छ अरे। हुन्छ गरिमास ओके अरिगतो गोजाइमासु। हाई सुसी वा दाइ सुकी देश, सिउमी वा ताबे आरुकी देश। यो एउटा पोइन्ट अलिकति अलिक कन्फ्युजन टाइपको छ होला, एकैछिन भन्नु चाहिँ। यहाँ हेर्नु त, सिउमी वा सिउमी चाहिँ ताबे आरुकी भनेको छ। ताबे आरुकी हेर्नु त के होला ताबे आरुकी भनेको? यसको कस्तो हो नि यो? ताबे मास र आरुकी मास, ताबे मास आरुकी मास, ताबे प्लस आरुकी, ताबे आरुकी भन्न खोजेको है। यसको मिनिङ हेर्नुहोस् न, यसो हेर्दाखेरि खाँदै हिँड्ने भन्न खोजेको होइन है। खाँदै हिँड्ने नभएर त्यो हुन्छ नि कोही कोही फुडी मान्छेहरू हुन्छ नि, त्यो खाना खाने कहाँ कहाँ खाना खाँदै हिँड्ने मान्छेहरू हुन्छ नि, आज यो ठाउँमा डिस्कभर गर्दै हिँड्ने के खानाहरू, आज यो ठाउँमा यो ठाउँको रेस्टुरेन्टमा गएर खाएको छ, भोलि उता अर्को ठाउँको रेस्टुरेन्टमा गएर खाएको छ, पर्सि अर्को ठाउँको अर्को ठाउँको, यसरी पसलहरू चाट्दै हिँड्ने मान्छे हुन्छ नि, आफ्नो हबी हुन्छ, त्यस्तो रुचि भएको मान्छेहरू हुन्छन् है।
आजकल हाम्रो कोही कोहीहरू त अब युट्युब सिट्युब बनाउनलाई पनि, युट्युब टिकटकहरू बनाउनलाई पनि खाँदै हावा तालमा पनि हिँडिरहेको हुन सक्छन्। तर मुख्य कुरा चाहिँ त्यो मान्छेको आफ्नो हबी पनि हुन्छ, त्यस्ता मान्छे पनि हुन्छन् है। सिउमी वा ताबे आरुकी देश, खाँदै हिँड्ने भन्न खोजेको होइन है, खाँदै हिँड्नु नभएर त्यो पसलहरू चार्दै हिँड्नु। है, निहोन नो ताबे मोनो नि क्योमी गा आरिमास, जापानको खानामा रुचि छ भनेको छ। जापानको खानामा रुचि छ, रुचि भएपछि त पक्कै खाइहाल्छ खाना, हो कि भन्नुहोस् त। हेर्नुहोस् त, दौजो योरोसिकु ओनेगाइसिमास, एउटा नेपाली मान्छे रहेछ है त, नेपाली एउटा इन्डियन रेस्टुरेन्टमा काम गर्ने है। हजुर हजुर, विभिन्न रेस्टुरेन्टमा खाना खाँदै हिँड्ने, विभिन्न रेस्टुरेन्टहरूमा चाहिँ विभिन्न रेस्टुरेन्टहरूको स्वादहरू, त्यो स्वादहरू चाहिँ एक्सप्लोर गर्नु, त्यसलाई चाहिँ बाहिर खोतल्नु, कहाँ कहाँ कस्तो खाना पाउँछ त्यो खोज्दै हिँड्ने मान्छेहरूलाई चाहिँ ताबे आरोकी भन्छ है। र चुकी मान्छे तारो भन्ने मान्छेको हेरौँ त। निक्कुनेमु वा तारो देश। निक्कुनेमु भनेको निकनेम भन्छौँ नि हामीले, कसैले निकनेम राखिरहेको हुन्छ नि, निकनेम चाहिँ तारो हो। देमो निहोन्जिन ज्या आरिमासेन, तर जापानिज नागरिक होइन भनेको छ है त, जापानिज नागरिक होइन रहेछ है त। इमा वा बाङकोकु नो दाइगाकु दे निहोन्गो बेन्क्यो सितेमास। अहिले चाहिँ ब्याङ्कक, बाङकोकु भनेको ब्याङ्कक भन्न खोजेको है, ब्याङ्ककको विश्वविद्यालयमा निहोन्गो हो बेन्क्यो सितेमास, जापानिज भाषा अध्ययन गर्दैछु भनेको छ। साक्का आनिसोन नेको गा सुकी देश। साक्का भनेको फुटबल, आनिसोन, आनिसोन एउटा गेम, आनिसोन भनेको आनिमे भनिन्छ नि जापानिजमा, आनिमे त्यो कार्टुनहरू, अनि सङ भन्छ नि इङ्ग्लिसमा सङ, त्यही आनिमेको सङ भन्न खोज्यो होला आनिसोन भनेको। आनिमेको गीत, आनिमेको गीतहरू जापानमा एकदम चर्चित गीतहरू हुन्छन्। आनिसोन नेको गा सुकी देश, बिरालो चाहिँ मनपर्छ। निहोङ्गो गा मोत्तो जेउजुनी नारिताई देश, जापानिज भाषा अझै मोत्तो भनेको अझै धेरै भन्ने मिनिङ छ, अझै सिपालु च्याम्पियन बन्न चाहन्छु। दोजो, यो दोजो छैन, योरोसिकु ओनेगाइसिमास है त, बुझिन्छ? ओके देश। जा आजलाई हामी यहाँसम्मै गर्छौँ है त। जिको सेकाइ कसरी दिने भन्ने कुराहरू सिकाएको छ यहाँबाट। र अर्को हाम्रोमा यहाँ छ कोतोबाहरू छन्। जिको सेकाइ भनेको आफ्नो परिचय भइहाल्यो, नेको भनेको बिरालो, सामान्य मिनिङ छ यसमा। तपाईँहरूलाई एउटा जिको सेकाइ लेख्नुहोस् भनेर एउटा होमवर्क छ, यो भोलि कसैले लेख्नुभयो भने मलाई भोलि देखाउनु होला है त, म कति मिलेको छ छैन चेक गरिदिन्छु।
に
じゃあもう次はあんまりしないですね。ここはちょっと少し漢字があるんですけど、はい。皆さん、今日はこれで終わりますので、また明日。はい、皆さん、さようなら。 क्लास सकिएको छ। क्लास सकाउने बेलामा मतलब अटोमेटिक भइरहेको चलिरहेको होइन।